सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सूर्यकुमार श्रेष्ठ मात्रै होइन, परिचर गणेशबहादुर भुजेलदेखि लिएर सम्पूर्ण सकल दर्जाको रगतले गर्दा आज हामी यहाँ आइपुगेका छौँ। आज यताकता अलिकति दुःख लाग्ने कुरा, पसिना बगाउ भन्दा पनि हामीलाई अल्छी लाग्ने गरेको छ। त्यसकारण सधैँभरि राज्यले, सधैँभरि मातृभूमिले रगत माग्दैन, माग्दैन, मागेको परे अघि तपाईँहरूको गीतमा नृत्यमा पनि आयो बलि चढाउन तयार छ भनेर, तर अहिले पसिना बगाउन नसक्नेले भोलि रगत दिन गाह्रो हुन्छ। त्यसकारण पसिना बगाउने बानी हामी सबैले गरौँ, त्यसपछि मात्रै हामी रगत दिनको लागि हामी तयार हुन्छौँ। यो सशस्त्र प्रहरीको बल इतिहास अघि गीतमा पनि आयो, म सम्झिरहन्छु। कठिन परिस्थितिमा, विषम परिस्थितिमा जन्मेको हो। धेरैको रगत छ यहाँ, धेरैको रगत दिएर चाहिँ हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। उहाँको परिवारहरूको आँसु अहिलेसम्म पनि सुकेको छैन र धेरैको पसिना पनि छ। यहाँ हुनुहुन्छ पूर्व कर्मचारीहरू, उहाँहरूको पसिनाले, उहाँहरूको त्याग योगदानले गर्दा आज हामी यहाँ आइपुगेका छौँ। हामी सबैको कदर गर्नुपर्छ। व्यक्ति व्यक्तिको एजेन्डाको कदर गर्न हामी सक्दैनौँ, तर सशस्त्र प्रहरी बल नेपाललाई दिएको म्यान्डेट के हो, आफूले कर्तव्यनिष्ठताका साथ, इमान्दारिताका साथ हामीले यो गर्नुपर्छ है, यो गर्नु हुँदैन भन्ने कुरा जनताको अगाडि, राज्यको अगाडि गर्न सक्यो भने सम्पूर्ण पसिनाको, सम्पूर्ण रगतको त्यसको हामीले सम्मान गरेको ठहरिन्छ। नत्र भने हामीले यो वर्दी लगाएको यसको अर्थ नहुन सक्छ।